यहाँहरू सबैलाई नमस्कार। यतिखेर हामी बाजुरा जिल्ला बुढीगङ्गा नगरपालिका वडा नम्बर 4 बार्जुकोट जुन यो राजाको दरबार थियो त्यही दरबारमा आएका छौँ। आदरणीय दर्शकहरू, यहाँनिर भ्यू टावर छ, हेर्नुहोस्। यहाँ यति अग्लो डाँडामा भ्यू टावरभन्दा तलबाटै यी सबै चिजहरू देखिन्छन्। पारिपट्टि देखेको त्रिवेणी नगरपालिका, यतापट्टि बुढीगङ्गा नगरपालिका, यहाँनिर बुढीगङ्गा नगरपालिकाको कार्यालय पनि देखिएको छ, उतापट्टि अछाम पनि देखिएको छ, यतापट्टि बुढीगङ्गा नगरपालिका, माथितिर खप्तर छेडेदह गाउँपालिका पनि देखिएको छ। यहाँ तलबाट दर्शकवृन्द सङ्कटकालमा आगो लगाएर दरबारलाई ध्वस्त गरेका हुन् माओवादीले। यो इतिहास बोकेको दरबार जसरी पाल्पामा रानी महललाई संरक्षण गरिएको छ, अन्य ठाउँमा पनि त्यस्ता इतिहासहरूलाई चाहिँ संरक्षण गरिएको छ।
त्यसले जति गर्नु पर्यो त्यो त गरेन त, अधुरै काम खाली खोममा ठहरायो, त्यो बजेट खाने काम मात्रै भयो।
यो जस्तो दरबार थियो, इतिहास थियो, त्यसलाई चाहिँ संरक्षण गरेर राखिदिएको भए र प्रचार गरिदिएको भए धेरै पर्यटकहरू चाहिँ यहाँ भित्र्याउन सफल भइन्थ्यो, यहाँको आर्थिक उन्नति हुन्थ्यो, आर्थिक वृद्धि हुन्थ्यो। रहरले होइन बाध्यताले खाडीमा गइराखेका छन् हाम्रा मान्छेहरू, मुम्बईमा चौकीदार गरिराख्नुपर्ने अवस्था छ। त्यसलाई चाहिँ केही हदसम्म चाहिँ न्यूनीकरण यो बार्जुकोट दरबार संरक्षण गरिसकेपछि पनि हुन सक्थ्यो। यस्ता सम्भावना भएका चिजहरू, सम्भावना भएका ठाउँहरू, सम्भावना भएका क्षेत्रहरू, सम्भावना भएका इतिहासहरूलाई चाहिँ संरक्षण गरेको देखिँदैन। लाखौँ खर्च गरेर बनाएको यो भ्यू टावर, जुन भ्यू टावरको कुनै पनि आवश्यक छैन। आफ्नो कार्यकर्ताहरूलाई पालन पोषण गर्नको लागि बनाइएका यी भ्यू टावरहरूको कुनै अर्थ छैन। बिना अर्थमा राज्यको बजेट, राज्यको लगानी दुरुपयोग गर्नको लागि बनाइएको यो भ्यू टावर बार्जु सभ्यता पनि भनिन्छ। बार्जु सभ्यतासँग जोडिएको, यो बाजुरासँगै, बाजुरा जिल्लासँगै जोडिएको दरबार, यसलाई संरक्षण गरेर यसलाई विश्वव्यापी बनाइदिएको भए, यसको इतिहासलाई चाहिँ बाहिर ल्याइदिएको भए, जन जनमा फैलाइदिएको भए, पुस्ता हस्तान्तरण गरिदिएको भए कति राम्रो हुन्थ्यो, कति महान कार्य हुन्थ्यो। बुढीनन्दा नगरपालिकाको कोल्टीमा पनि यस्तो भ्यू टावर बनाइएको छ। कसको कार्यकालमा कति बजेट हालेर बनाइएको? बाजुरा धेरै धार्मिक स्थलहरू छन्, पर्यटकीय स्थलहरू छन्, सम्भावनै सम्भावना भएको जिल्ला छ। यहाँका यी धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरूलाई संरक्षण गरेर अझ यसलाई चाहिँ विश्वव्यापी बनाइदिएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो। हाम्रा महान नेताहरूले चाहिँ त्यो काम गरिदिनु होला। म यहीँबाट यो बिना अर्थको भ्यू टावरबाटै हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, यस्ता यी आफ्नो सीमित कार्यकर्ताहरूलाई पालन पोषण गर्नको लागि यी कामहरू चाहिँ नगरिदिनु होला। राज्यको लगानी यहाँ लगाइसकेपछि यसले के फाइदा दियो त यो समाजमा अनि यो देशमा के फाइदा दियो त? हामीले चाहिँ त्यो फाइदा हेर्छौँ। यो लगभग पचासौँ लाख रुपियाँ लगानी गरेर बनाएको यो भ्यू टावरबाट करोडभन्दा बढी यो राज्यलाई चाहिँ रिटर्न जानु पर्यो, त्यसपछि पो आर्थिक उन्नति हुन्छ। केही पनि छैन, यो खालि दुरुपयोग मात्रै भएको छ। यो भ्यू टावर बनाउने लगानीले यहाँका बेरोजगारी युवालाई लगानी गरिदिएको भए कति फाइदा हुन्थ्यो। थोरै पैसा नभएर, लगानी नपाएर साना उद्योग धन्दाहरू चलाउन सकेका छैनन् अथवा कृषिमै क्रान्ति गर्न पनि सकेका छैनन् थोरै पैसा नभएर। त्यस्ता गरिब दुखी जनताहरूलाई चाहिँ यो कृषि अनुदान दिएको भए राम्रो हुन्थ्यो नि यो भ्यू टावर बनाउनुभन्दा। स्वास्थ्यमा लगानी गरिदिएको भए यो अकालमै मरिराखेका गरिब दुखी जनताहरू जो थोरै पैसा नपाएर अकालमै ज्यान गुमाएका छन्, उहाँहरूले पुनर्जन्म पाउनुहुन्थ्यो र तपाईँहरूलाई धन्यवाद दिनुहुन्थ्यो, तपाईँ धन्यवादको पात्र हुनुहुन्थ्यो। शिक्षा सेक्टरमा तपाईँहरूले हेरिदिएको भए, सैद्धान्तिक शिक्षालाई व्यावहारिक शिक्षातिर परिणत गरिदिएको भए, खेल मैदानहरू बनाइदिएको भए कति राम्रो हुन्थ्यो। कोही पनि पर्यटकहरू आएर यो भ्यू टावरदेखि अवलोकन गरेर यहाँको आर्थिक वृद्धिमा टेवा पुगेको छैन। यो भ्यू टावर आवश्यक थियो अथवा अनावश्यक तरिकाले यो भ्यू टावर बनाइयो, यसको मूल्याङ्कन तपाईँहरूले गर्नुहुनेछ। भ्यू टावर माथि पनि जान्छौँ है त हामी। यो लाखौँ लगानी गरेर बनाएको भ्यू टावर कस्तो रहेछ त हेर्छौँ। यहाँ मुनि यहाँ अझै यसलाई चाहिँ फिनिसिङ भएको छैन, यहाँ बालुवो छँदैछ हेर्नुहोस्। यतापट्टि यो भ्यू टावरको मुनि बालुवो छ, यहाँ कसैले यो सोतर राख्नु भएको छ। पहिलो तलादेखि चाहिँ तलबाट जे चिजहरू देखिन्छन् त्यही चिज यहाँबाट देख्न सक्छौँ हामीले। त्यसपछि यो ठ्याक्कै टावर ठडाइएको मात्रै देखियो, त्योभन्दा खासै अरू उपलब्धि केही पनि छैन। अझै यसको फिनिसिङ पनि गरिदिएको छैन, फिनिसिङ नगर्दै यो भत्किसके जस्तो लागिरहेछ। भ्यू टावरको दोस्रो तलामा छौँ हामी। कतिवटा तला रहेछन्, यो तेस्रो तला, तेस्रो तलामा यस्तो छ भने अब हामी अझै माथि रहेछ, चौथो तलासम्म रहेछ। यो त केही नभए पनि लाखौँ खर्च गरेर बनाएको भ्यू टावर हो यो।
यहाँ भ्यू टावरभन्दा माथिको डाँडा हेर्नुहोस्, त्यो डाँडो अग्लो छ। त्यहाँ डाँडाबाट योभन्दा धेरै चिजहरू देखिन्छन् अनि तलैबाट पनि धेरै ठाउँहरू हामीले देख्न सक्छौँ, धेरै ठाउँको अवलोकन गर्न सक्छौँ।